अहिले अमृत 2.0मा जो चाहिँ हाम्रो भाइ, हाम्रो एसई गौरव घिमिरेजी हुनुहुन्छ, अहिले उहाँले पनि भन्नुहुन्छ। र पनि अहिले हाम्रो अमृत 2.0को अन्डरमा चाहिँ अहिले लेक रिपेयर हुँदैछ। तपाईँलाई थाहा, जनतालाई थाहा छ, हाम्रो दुईवटा लेकबाट चाहिँ हामीले पानी सप्लाई हुन्छ। तर त्यो दुईवटा लेकको आमा एउटा लेक चाहिँ हामी रेनोभेसन गर्दैछौँ। एउटा लेक चाहिँ हाम्रो त्यो चाहिँ एउटा डिवाटरिङ गरेर हामी त्यसलाई हामी पूर्णतया एकदम टोटल रेनोभेसन हुँदैछ, जसले गर्दा चाहिँ हाम्रो कन्डुइटहरू पनि हाम्रो बनिँदैछ, जुन कन्डुइटबाट चाहिँ ग्राभिटीमा पानी आएर चाहिँ सोर्सेसहरू पानी आएर लेक भरिन्छ। त्यो कन्डुइट पनि वर्षौँले जुग जुगदेखि, अब कहिलेदेखि हो त्यो रिपेयर नभएको अवस्थामा अहिले अमृत 2.0को अन्डरमा त्यो पनि बनिँदैछ। अनि त्यसोसले गर्दा चाहिँ सायद यो विषयमा म भन्दा बेसी मेरो भाइले यहाँ हाम्रो सब एसिस्टेन्ट इन्जिनियर हाम्रो गौरव घिमिरेजीले, सिन्स उहाँले प्रोजेक्ट हेर्नुहुँदैछ, उहाँलाई नै म अलिकति दुई चार शब्द उहाँले पनि भनिदिनु भन्ने म आग्रह गर्छु।
र मेन चिज चाहिँ के हो भन्दाखेरि यो अमृत 2.0मा चाहिँ तपाईँको अब वाटर बडी रिजुभिनेसनको काम हुँदैछ सिन्चेल लेकमा। त्यसमा चाहिँ अब दुइटै लेक रिपेयरिङ छ त्यो काममा। र अब अहिले चाहिँ तपाईँको एउटा लेक टोटली त्यो लेकको पानी खाली गरिकन एउटाको काम हुँदैछ र अर्को लेक जुन चाहिँ नर्थ लेक छ, त्यो नर्थ लेकबाट पनि, नर्थ लेकबाट मात्रै अहिले पानी चलिरहेको छ दार्जिलिङमा। मेन चिज चाहिँ हामीले यसमा तपाईँको केलाई ध्यान दिँदैछौँ भन्दाखेरि चाहिँ तपाईँको पानीको वेस्टेज जुन चाहिँ छ, सम्झिनुहोस्, अब वेस्टेज मोटामोटी यसो हेरेर ल्याउँदाखेरि सिन्चेल लेकदेखि विदिन दार्जिलिङ टाउन एरिया तपाईँको मोटामोटी 30% चाहिँ वेस्टेजै छ पानी। किनभने भन्दाखेरि चाहिँ तपाईँको त्यो पाइपहरू जति पनि छ, त्यो पुरानो पाइपहरू हो, ब्रिटिस टाइममा ले गरेको पाइप। आफ्टर that अब त्यो कुनै रिनोभेसन रिपेयरहरू केही भएको छैन र त्यसलाई जति सक्दो हामी चाहिँ अब मिनिमाइज गर्ने कोसिसमा नै छौँ र काम पनि हुँदैछ त्यसको। सिन्चेल लेकतिर पनि तपाईँको अब त्यो पाइपहरू रिप्लेस हुँदैछ, आलुबारीतिर पनि तपाईँको रिप्लेस हुँदैछ र यो लिकेजलाई चाहिँ हामीले मिनिमाइज गर्न सक्यौँ भने सायद धेरै नै मतलब राम्रो हुन्छ होला।
यो अमृतको पानी चाहिँ कहिलेसम्म चाहिँ अब दार्जिलिङको मान्छेले पाउँछ?
अब त्यसको लागि काम हुँदैछ, तपाईँको लगभग 80% काम भइसकेको छ। एनएचमा अलिकति काम पेन्डिङ छ, तपाईँको जोरबङ्गलाको जुन चाहिँ मोड छ जोरबङ्गलामा, त्यहाँनिर अलिकति काम बाँकी छ र तपाईँको आलुबारीमा एकदम क्रिटिकल जङ्क्चर छ। तपाईँको कतिवटा पाइप तपाईँको बाटोदेखि मुनि छ, कतिवटा पाइप तपाईँको बाटोदेखि माथि छ। बाटोदेखि माथि भएको एरिया जति पनि छ मोटामोटी 60% त्यो 60 मतलब 70% नै एज्युम गर्न सक्नुहुन्छ। 70% काम भइसकेको छ, 30% बाँकी छ। र तपाईँको अरू रेस्ट चाहिँ तपाईँको जुन चाहिँ आलुबारी मुनिपट्टि छ, अहिले पनि काम हुँदैछ। त्यो अलिकति अब क्रिटिकल जङ्क्चर भएकोले गर्दाखेरि अलिकति टाइम चाहिँ लाग्छ। यो भइसकेपछि त्यहाँबाट मतलब के अरे हामीले अब लेकको काम पनि सकिन्छ, त्यहाँबाट चाहिँ तपाईँको पानी हामी उयो गर्न सक्छौँ, ट्रायल गर्न सक्छौँ। हजुर।